यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्दैछ?
रमाइलो।
कतिको रमाइलो?
एकदमै धेरै मनदेखि रमाइलो।
I go to
फालेलुङको बाटो यो पनि जान्छौ कि? तिम्रो त्यो कलिलो जवान मेमेङ ठुटोलाई दिन्छौ कि?
हो।
चाहिँदैन। आइपुग्नु अरे।
हेलो एभ्रिवान, तपाईँहरू सम्पूर्णलाई स्वागत छ बिनिता भ्लग्समा।
नयाँ वर्ष 2021 सालको यहाँहरू सबैलाई
धेरै धेरै शुभकामना हाम्रो तर्फबाट।
र आज हामी न्यु इयर मनाउनको लागि फिदिमदेखि चौरी महोत्सवको लागि फालेलुङ गाउँपालिका रहेको तिन सिमाना चार राते भन्ने ठाउँमा जाँदैछौँ। अहिले भनेको हामी लुदिन टाढा आइपुगेको छौँ है।
लुदिन टाढादेखि अब
2 घन्टा।
2 घन्टासम्मको यात्रा रहनेछ। अनि आज पनि गजब रमाइलो गर्नेछ।
हामी फेरि पनि देखाउँदै जानेछौँ नयाँ नयाँ ठाउँ।
अब फेरि हाम्रो गीत सुरु हुँदैछ।
सम्हाली राखेको कुसुमे रुमाल, कुसुमे रुमाल, कुसुमे रुमाल।
यो चाहिँ यसको नाम चाहिँ अर्गेली हो। यसद्वारा चाहिँ हाते कागज बनिन्छ। यो चाहिँ यसबाट चाहिँ शुद्ध नेपाली हाते कागज बनिन्छ।
हाते कागज। फुलेको छ केसरी, मन्दिरको बेसरी।
तपाईँहरूले यता देख्न सक्नुहुन्छ केसरी। तपाईँहरूले गीतमा चाहिँ सुन्नुभएको होला केसरी, तर यस्तो हुन्छ है केसरी चाहिँ हेर्नै पर्छ। हामी चाहिँ फाइनली फालेलुङ गाउँपालिका आइपुगेको छौँ। यो गाडीले चाहिँ आज धेरै हामीलाई डिस्टर्ब गरेको थियो। सो हामी चाहिँ यसलाई पार गरेर अगाडि जान खोजिरहेको छौँ। यहाँ बोर्डै देख्नुहुन्छ, फालेलुङ गाउँपालिका। कस्तो स्विट। यो चाहिँ हिमाली भेग, पहाडी भेगमा अलिक पाइन्छ। Oh my goodness, it's too beautiful. Oh my goodness.
हामी चाहिँ अहिले बिच बाटोमा छौँ, तर हेर्नु न बाटो नि एकदम ठाउँ ठाउँ एकदम राम्रो रमणीय। यहाँ चाहिँ दिदीहरू हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्दैछ?
रमाइलो।
कतिको रमाइलो?
एकदमै धेरै मनदेखि रमाइलो त्यो लाग्यो।
वाह है, यति राम्रो ठाउँहरू छ भने नि बाफ्रे, मैले सोचेको पनि थिइनँ। झन् यहाँ भ्यूहरू वाउ, इस वाउ, डाँडाहरू हेर्न सक्नुहुन्छ, यति राम्रो राम्रो।
थाक्नुभयो कि?
आहा, वाउ, गुराँस हेर्नु न। वाउ, गुराँस एकदम राम्रो। बाटोहरू चाहिँ भर्खर भर्खर अझ धेरै राम्रो बनाउने लक्ष्यको साथ बनाइराख्नु भएको रहेछ। यो ठाउँ पनि निकै विकसित अब आउने दिनहरूमा हुने रहेछ। हो, हेर्नु त गाडीहरू कति धेरै, अब 9 पनि बजेको छैन। ऊ तर पिङ्क कलर पनि हो, पिङ्क कलर पनि के।
चिसो बढी भएन हौ।
भक्रिएलै पाएन रहेछ बिचराहरू। तर ऊ तल सानो बोटमा कति राम्रो फुलेको हौ म त। तर नि यो हिमाल क्षेत्रको यस्तोहरू चाहिँ रुखहरू चाहिँ दह्रो है।
फाइनली हामी 4 राते 3 सिमाना आइसकेको छौँ।
अहिले चाहिँ हामी होइन चार राते तिन सिमाना भन्ने ठाउँमा हाम्रो
चौरी महोत्सव, चौरीहरू पनि प्रशस्तै यहाँनिर।
छ,
अब हामी नाच्नेछौँ, गाउनेछौँ, हाँस्नेछौँ अनि तपाईँहरूलाई राम्रो राम्रो भ्यू अझै पनि देखाउनेछौँ।
गाउनेछौँ, रमाउनेछौँ होइन। Such a beautiful place. Happy New Year!
हामी आयौँ त्यतिकै राम्रो ठाउँ।
अहिले 9 बजिसकेको छ अनि हामी चाहिँ आइसक्यौँ। The view was so beautiful है। अब हामी चाहिँ चौरी महोत्सवमा आइसकेको छौँ अनि अबको क्रममा हामी खानेकुराहरू यहाँ खानेवाला छौँ। अनि हाम्रो चटपटे चाहिँ डेन्जर बनिनेवाला छ होइन।
म यहाँ आउँछु सोचेको थिइनँ। हामी थर्मसहरू पनि देखाउँ, थर्मसमा त्यति खानेकुरा।
अनि थर्मसमा पनि कफी पनि छ, सायद सेलिसक्यो होला है आज।
तातो पानी।
कुरमुरे। तर
यार्सा गुम्बाहरू पनि कति हुन्छ होला है।
होइन त्यो कफी ए होला, हो त नि।
मसलाहरू पनि दिदी, यो मसला त म हाल्छु।
तपाईँ यहाँ फोकस गर्नु त।
एकदमै यहाँ चाहिँ चटपटे खाने कार्यक्रम हाम्रो।
घर सम्झँदा कमाउन मन लाग्छ, साथीभाइ सम्झँदा रमाउन मन लाग्छ। मकमा चिनेको के हो?
चट्ट कम्मर छिनेको जाने भए जाउँ कान्छी, म त मेमेङ हिँडेको।
म त मेमेङ हिँडेको भाइ।
I go to फालेलुङको बाटो, यु पनि जान्छौ कि?
I go to
तिम्रो त्यो कलियो जवान मेमेङ ठुटोलाई दिन्छौ कि?
No, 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 no,
दिन्छौ कि?
दिनुपर्छ, किनभने एकदम राम्रो छ यो मेमेङ ठाउँ, एकदम राम्रो। मेमेङ भन्दा यो एरिया
ठाउँ मात्र राम्रो हो, मान्छे कहाँ राम्रो हो र मलाई?
बाँसतोलको मान्छेहरू एकदम राम्रो हो।
Right now we are going Sandakpur.
उहाँहरूलाई चढाउनु पर्छ होला।
यतै हो क्या बाटो जस्तो लागेको थियो मलाई अघि त्यहाँनिर।
अब चाहिँ हामी पनि जानेछौँ।
यो बाटो फालोटदेखि हामीलाई छिर्नु दिँदैन नि त, फालोटमा एकाएक चेकिङ गर्छ क्या।
फालोट त उता पारी पो रहेछ त।
अँ, पारी त, पारी के ट्रेन भएको हो, ट्रेन भएको।
उता।
ट्रेन भएदेखि उतै होला। त्यहाँ क्याम्प छ क्या, बेस क्याम्प। मार्छ नि, इन्डियाको।
सरहरू जानुहुने, ह्याप्पी न्यु इयर भन्नु त सरहरूलाई अब।
ह्याप्पी न्यु इयर जानुहुने हामीसँग।
Happy new year! यतै हो सर सन्दकपुर।
गाडीकै बाटो जानु छैन। गाडी कुदिराखेको छ, यस्तो यस्तो जस्तो जस्तो गाडी।
Bye bye.
तपाईँहरूले घरलाई सम्झिनु भएको होला।
देशको सेवामा अगाडि बढेपछि फ्यामिली स्यामिली भन्ने कुरा अलिक बिचमै राख्नु पर्ता है। पर्ता है। राष्ट्र सेवा।
राष्ट्र
गीतै बजेन।
गीत उकालो गुराँस भएर उकालो।
म त गुराँस त अगाएँ अङ्कल, म त। अब चाहिँ अगाएँ गुराँस।
यहाँ राम्रो ठाउँ छ नि।
सुरु सुरुमा गयो, अब त अगाएँ।
यो त माथि सन्दकपुर क्षेत्र झन् राम्रो नि त, चौरी चौरी। जनता ढाँट्नु पाइँदैन।
पैसा जरिवाना। पैसा कि त्यत्रो सस्तो भएको।
पैसा सस्तो भएको होला।
Handsome, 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 handsome. नमस्ते, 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 सेवारो, सेवारो। Happy New Year.
होइन, कता बाटो यो होला हौ?
सन्दकपुरको बाटो कता हो?
हजुर। यतै हो दाजु, यही टाढो हो।
टाढा। ह्याप्पी न्यु इयर त्यसको उपलक्ष्यमा। Happy New Year.
यस्तो। अनि इन्डिया चाहिँ उता छ नि दाजु, फालोटदेखि।
हेर्नुहोस् है, चौरी, चौरी, चौरी कति राम्रो। यो चौरीमा चौरी चढ्दा कस्तो राम्रो। हेर्नु त, कस्तो राम्रो चौरी। चौरीको चाम्रे छुर्पी। कति धेरै राम्रो।
याकलाई क्या, त्यो चौरीहरूलाई।
ए।
भरे त्यो याक नाच भन्छ नि, हो त्यो।
ठ्याक्कै सन्दकपुर त्यही हो?
अँ, त्यहाँदेखि अलिक परतिर अझै माथितिर हो नि त्यो।
त्यहाँदेखि म ओह्रासम्म आएको थिएँ कि। उता ओह्रापछि चाहिँ
अब फेरि अर्को दिन किन आउनु पर्ने त नि सन्दकपुरको लागि?
त्यही तानेको त।
लालीको
त्यही त नि।
बिरालो जुटाउन मन लाग्छ है, बरु आजै
ए होइन हौ, यो
बोलाउँदा बोल्दैन माया बैसुनी, बोलाउँदा बोल्दैन माया बैसुनी, कुटु कुटु खाइरहने ज्यानको मुटुनी, ए हो सम्झे झल्को आइरहने ए हो चाहिँदैन सम्पत्ति दिल मिले भो, चाहिँदैन सम्पत्ति दिल मिले
माथि देखाइदिनु बाटो।
इलामकोहरू आएछ है त।
भो। यतै हो दाजु।
फोटो छ नि त।
चक्काहरू पनि हेर्नु न कति माथि माथि।
अब सन्दकपुर के भन्ने अब सन्दकपुर पुग्नुको लागि हामीलाई मात्र 6 किलोमिटर छ, तर कच्ची बाटो छ, त्यसले गर्दा अलिकति टाइम लाग्छ। गाडीहरू
यतातिर चाहिँ प्रायः एकदम दामी नि, के गर्नु
यो चाहिँ वेस्ट बङ्गालको गाडी हो।
यसलाई चाहिँ भनिन्छ।
भरे आउन छिटो भयो नि।
यो चाहिँ भाले ढुङ्गा हो।
भरै।
आइपुग्नु अरे बहुत रमाइलो।
यो के हो दिदी? कपाल कोर्ने आँखा गजलु राखिसके मनभित्र।
काइयो खै इच्छा छिटो
केमा कालो चस्मा भन्ने एउटा गीत
कालो चस्मा लाउ है मैया विशाल बजारको,
नगर्नु है खर्च मैया 2-4 हजारको।
माया कहिले भक्तपुर, कहिले ललितपुर,
माया कहिले भक्तपुर,
माया कहिले ललितपुर, तिनजुरे, माया कहिले सन्दकपुर,
कहिले कहिले सन्दकपुर, माया कहिले तिनजुरे। लै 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 Enjoy your day.
लै लै Happy new year.
Happy new year.
मन्दिरको वरिपरि यो चाहिँ सबै एकदमै लुङताले के साह्रो सजाएको है?
देवकुमार गुरुङ हो होइन।
हजुर।
मेरो 2043 सालदेखि मैले देवी भक्ति गर्दै आएर आजसम्म तपाईँहरूलाई सेवा दिनु पाउँदा म खुसी छु।
हजुर।
र यो ठाउँमा अहिले नयाँ युगको चाहिँ मुख्य स्थल भनेको सन्तपुर पोखरीलाई हाम्रो सुन्दरधारा नामक देवीले मान्नुभएको हुनाले तपाईँहरू सबैजना एकचोटि नयाँ सालमा चाहिँ आइदिनु होला भन्ने पनि मेरो अनुरोध छ है।
हजुर। हस् हस्, धन्यवाद।
हजुर। र अहिले पाप पखाल्ने धर्मको नयाँ सदस्य चाहिँ हाम्रो सन्तपुर पोखरीले स्थापना गर्ने भन्ने हाम्रो प्रकृति प्रमाण भएकोले तपाईँहरूलाई यो अनुरोध गरिन्छ है।
हजुर। तपाईँको घर कता?
मेरो चमैता राके 2 पऱ्यो।
ए ए ए हस्।
देउमाई नगरपालिका।
हजुर। ल धन्यवाद।
र तपाईँहरूलाई मैले यो आशिक दिनु पाउँदा म हर्षित छु। तपाईँहरूले पनि भइसकेको दुःख पायो भनेर गुनासोहरू नगरिदिनु होला।
हस् हस् हस्।
र हाम्रो देवीले तपाईँहरूलाई कल्याण दिनुहोला भन्ने मेरो यो कामना छ।
धन्यवाद।
Happy new year. यी नेपालको त न्यु इयर हो नि त अङ्कल।
यही नेपालै हो त है।
नेपाल होइन।
अन्त
हजुरको दिन शुभ होस् अङ्कल।
हामी चाहिँ पूजाहरू सबै गरिसक्यौँ। अनि त्यहाँ मुनि एउटा पोखरी रहेछ, अनि त्यो पोखरीमा चाहिँ सबैभन्दा पहिला आँखामा पानी हाल्नु पर्दो रहेछ, त्यस पछाडि खुट्टामा पानी लाउनु पर्दो रहेछ, अनि तिनचोटि छर्किनु पर्ने रहेछ। चिताको आँटेको कुराहरू चाहिँ पुरा हुने रहेछ।
मलाई अचम्म लागेको
अब चाहिँ हामी यो मन्दिरबाट निक्लिनेछौँ।
कस्तो साह्रो फोहोर भएको क्या, म छक्क परिसकेँ।
ल सबैले भगवान्ले कल्याण गरून् है, सबैले हाँकेको ताकेको पुरा होस्। अब हामी लाग्यौँ। अब त हामी कहाँ जाने? चार सिमाना तिन सिमाना घर जाने।
अब हामी 4-3 सिमाना 4 राति हुँदै घर जाने।
कस्तो राम्रो यात्रा है।
हो नि।
स्टार्टिङ 2081को स्टार्टिङ चाहिँ एकदम बबाल भयो के।
हो चिताको पनि सबै पुरा होस्।
हो।
अहिलेको क्रममा हामी सन्दकपुर घुमेर पनि यो फालेलुङमा आइसकेको छौँ होइन।
चौरी मौसममा तर भ्यू एकदमै क्लाइमेटले साथ दिएको छैन।
तर अघि जति भ्यू हेऱ्यौँ, जति भ्यू हेऱ्यौँ यो किन हेऱ्यौँ है। अहिले चाहिँ
बजार जस्तो नि।
आज चाहिँ होइन मौसम चाहिँ एकदम चिसो चिसो छ होइन। जस्तै कार्यक्रम भए पनि चेजेलो।
धेरै खाइदिने हो नि त दाजुको कफी ल।
हुन्छ दाजु। गुरुङ अघि लेख्नु भएको रहेछ नि त।
अन्ली 30 हो।
Too expensive दाजु। दाजु, टु एक्सपेन्सिभ।
होइन।
दाजु हेर्नु, हामी त पछि कस्तो ज्वाइँमा जाने हो जाने हो यसो माइती हुँदा।
यसमा बोलाउनु नि म गिफ्ट दिइहाल्छु त।
दाजु चाहिँ
यहाँ चाहिँ एकदमै धेरै राम्रो गुराँसहरू फुलिरहेछ अनि विनिता म्याम चाहिँ यहाँ एकदम फोटो खिच्नु व्यस्त हुनुहुन्छ। अनि एकदमै धेरै गुराँस, तिनजुरेको भन्दा चाहिँ एकदमै धेरै यहाँ हामीले चाहिँ गुराँस देखियो। What opportunity है! हामी त फर्किने क्रममा हामीले होइन मिलन नेवार the voice of नेपालको कोच होइन, सिजन 5 को कोच होइन।
नेवारलाई बाटोमै हो।
ओहो,
बाटो कस्तो राम्रो है, संजोग मिल्यो क्या हामीलाई चाहिँ।
What a संजोग हो।
खुसी लाग्यो। माथि चाहिँ कुहिरोले केही देखिँदैन, यो बाटोमा चाहिँ एकदम राम्रो छ।
ओहो।
एकदमै राम्रो भयो क्या हाम्रो चाहिँ।
आजको यात्रा एकदम beautiful and the singer also हामीले भेटिहाल्यौँ।
हामी एकदमै खुसी।
आज चाहिँ हामी एकदमै धेरै होइन इलाम पास्टर सबै ठाउँहरू भ्रमण गऱ्यौँ होइन।
इलाम पास्टर इन्डिया चाइना
जुन चाहिँ पर्यटकीय स्थलहरू रहेको थियो अनि
न्यु इयर 2080-81 को पावन अवसरमा सातौँ फालेलुङ चौरी महोत्सवमा आएर धेरै धेरै रमाइलो गऱ्यौँ र अब हामी हाम्रो गन्तव्यतर्फ जानेछौँ।
घुमेको
अब यहाँको क्लाइमेटले एकदमै साथ नदिएको अवस्था, त्यसले गर्दा हामीले यहाँको ठाउँलाई छोड्नै पर्ने
अवस्था आयो होइन।
चिसो पनि बढी एकदमै।
फेरि हामीलाई चाहिँ एकदम चिसोले चाहिँ एलर्जी हुन्छ क्या।
अरूलाई भन्दा पनि मलाई चाहिँ एकदमै गाह्रो।
सेकेन्डमा मेरो चाहिँ हात पुरा एलर्जी हुन्छ, औँलाहरू।
मेरो चाहिँ अनुहार पनि सुनिसकेको छ कि। गर्दा अब हामी फिदिमतर्फ नै लाग्ने
लाग्नेछौँ।
लाग्दै अब
जे जति हाम्रो भिडियो हेर्नुभयो अन्तिमसम्म यहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै
ह्याप्पी न्यु इयर पनि।